वडाध्यक्षलाई पनि भन्न चाहन्छु, उहाँलाई पनि मैले मेयर साहब उपमेयर साहबलाई जस्तै नै इन्टरभ्यू लिने बहानामा विभिन्न समयमा चुनाव अगाडि सोधेको प्रश्न पनि हो। पोहोर सालको जवाबमा यो हाम्रो बसको कुरा होइन भन्नुहुन्छ। मसँग प्रमाण छ। मेयर साहबलाई चाहिँ प्रश्न के छ भन्दाखेरि तपाईँहरू जहिले पनि अनुगमन आउनुहुन्छ, मैले तस्बिरहरू देख्छु, स्वकीय सचिवको फोटोहरू पनि मैले देख्छु, अनुगमनमा चाहिँ के देख्नुहुन्छ तपाईँले, होइन? मेन प्रश्न चाहिँ त्यो छ, अनुगमन के का लागि हो? टाइममा भइरहेछ छैन? हो हो भन्नुहोस्। सही मेटेरियल्स प्रयोग भइरहेछ छैन, गलत सामग्री प्रयोग गरिरहेछ छैन, चोरी निकासी भइरहेछ छैन हो भने चाहिँ म तपाईँसँग एउटा प्रमाण पेस गर्न सक्छु। समयले माग गर्यो भने चाहिँ जुन बोडेको भाङ्गु टोलमा भइरहेको जुन दुईवटा पार्टीहरू छ ती दुवैमा चाहिँ कहाँको बालुवा प्रयोग गरिएको छ जानकारी छ? छ कि छैन भन्नुहोस् त? छ। कुन ठाउँको बालुवा प्रयोग भइरहेको छ? नगरपालिकाबाट निकासा भएर निर्माण हुँदै गरेको दुईवटा प्रोजेक्टमा मनोहरा खोला जुन सार्वजनिक सम्पत्ति थियो त्यहाँबाट चोरी निकासी गरेर ल्याइएको, कुनै किसिमको त्यहाँ पेपर वर्क नगरिकन चोरी निकासी गरेर ल्याइएको दिनदहाडे त्यहाँ चाहिँ बालुवा प्रयोग गरेर त्यहाँ सांस्कृतिक सम्पदा निर्माण भइरहेको छ, होइन? बाहिर रूप मात्रै राम्रो भएर हुँदैन, भित्र रूप पनि राम्रो हुनुपर्छ होला। त्यहाँ चाहिँ मैले देखिरहेको कुरा यो हो, बालुवा निकासी चोरी विषयमा, भ्रष्टाचार न्यूनीकरण विषयमा यहाँ चाहिँ खासै धेरै सम्बोधन गरेको देखेन। मैले एक एक कुराहरू केलाइरहँदाखेरि चाहिँ तपाईँको सम्बोधनमा खोइ त सुशासन, पारदर्शिता, होइन, मितव्ययिता, कोही व्यक्तिले, कोही कर्मचारीले, कोही जनप्रतिनिधिले यति लाख मसँग घुस माग्यो भनेर अबका दिनमा कोही व्यक्तिले निगरानी गर्ने अथवा कम्प्लेन गर्ने ठाउँ चाहिँ को हो? त्यसमा चाहिँ तपाईँको एक्सन के हुन्छ, होइन? सबभन्दा ठुलो कुरा पानी भर्ने होइन, त्यहाँ प्वाल छ भने टाल्ने कुरा पनि आउँछ। आजको सम्बोधनमा चाहिँ मैले सुशासन र भ्रष्टाचार निवारण सम्बन्धी कुनै पनि कार्यहरू चाहिँ गरेको पाइनँ। त्यसैले चाहिँ यस विषयमा के छ सम्बोधन, म चाहिँ यही चाहन्छु।
अझ हाम्रो विज्ञान भाइले त धेरै सुरुवातै विज्ञान भाइले गरे जस्तो पनि मलाई लाग्यो, यो राम्रो पक्ष हो। र म आफै पनि मैले पनि आफैले सूचनाको हक प्रयोग गरेर नगरपालिकामा मैले सूचना माग गरेको छु। यो तपाईँहरूलाई मैले अहिले जानकारी दिएँ। त्यसकारण पारदर्शी हुनुपर्छ, पारदर्शी गर्नुपर्छ भन्ने कुरामा म जहिले पनि सकारात्मक यहाँहरूसँग मिल्ने र यहाँहरूले पनि साँच्चैको चौथो अङ्गको रूपमा यहाँहरूले हेरिदिनु होला, आलोचनात्मक दृष्टिकोण राखिदिनु होला हरेक काममा। तर फेरि केही नपाएको झोकमा चाहिँ नबन्नु होला, खान नपाएको झोकमा फेरि अर्कै लेखिदिने काम चाहिँ नगर्नु होला। केही चिज नपाएको कामले राम्रो पक्ष पनि खोलिदिनु होला, नराम्रो पक्ष पनि लेखिदिनु होला। त्यसको निमित्त म यहाँहरूसँग एकाकार हुनु पनि म तयार छु भन्छु। र मसँग दुईटा प्रश्नहरू उठेको छ, जस्तो यो मनोहराको बालुवाको सम्बन्धमा आँखा चिम्लिने भन्ने कुराहरूमा एकदम अब एक हिसाबले आँखा चिम्लेकै हो पनि हो भन्छु म। मनोहरा यो मैले थाहा पाएदेखि मनोहराको बालुवाको विषयमा यति धेरै यो विवादहरू चर्किने यो कुराहरू हुने रहेछ कि म जिल्ला विकासमा प्रतिनिधित्व हुँदाखेरि पनि हामी त्यो मनोहराको बालुवा चोरी निकासीको नियन्त्रण गर्नुपर्छ भनेर लागेको, तर कहिले नियन्त्रण गर्न नसकिने विषय। र अहिले पनि अहिले अलिकति म आठै वडामा भए पनि अहिले मकाबाट पनि धेरै बालुवाहरू त्यो खोलाबाट बोरामा बोक्ने गर्छ। र हाम्रो प्राय सम्पदाहरू सम्पूर्ण निर्माणहरू बोडेमा हुने सबै निर्माणमा मनोहराको बालुवा प्रयोग हुन्छ। चाहे त्यो हाम्रो वडाको बजेट होस्, नगरपालिकाको बजेट होस् अथवा कसैको निजी घर बनाउनेमा होस्, सबैको प्रयोग भइरहेछ। तैपनि अलिकति हामी चाहिँ त्यसमा चाहिँ अगाडि बढेका छैनौँ, टसकै हिसाबले हेरिरहेको छौँ। किन त भन्दाखेरि अरू ठाउँबाट धेरै ठाउँमा ट्रकका ट्रक पनि चोरी भइरहेछ। यो मनोहरा भनेको सीमा नदी भयो, हाम्रो बोडे 8 नम्बर मात्र पर्दैन, यसमा हामीले नगरपालिकाको पनि धेरैवटा वडाहरू छ, उता कागेश्वरी मनोहरा छ, अझ कागेश्वरी मनोहराबाट त त्यहाँ मनोहरासम्म बाटै पुग्छ, गाडी जाने बाटो पुग्छ, त्यहाँ गाडीबाट नै कति तस्करीहरू हुन्छ, उताबाट सजिलै तरिकाबाट हुन्छ। र हामी कहाँबाट हुने के हो त भन्दाखेरि हाम्रै बोडेली हाम्रै निर्माण सामग्रीमा अलिकति त्यो मान्छेहरूले बोरामा बोकेर त्यो प्रयोग गर्ने हो। त्यसकारण अलिअलि उनीहरूले रोजगार पनि पाइरहेछ। हाम्रो सम्पदाहरूदेखि हाम्रो निजी घरहरू निर्माणमा पनि मान्छेले प्रयोग गरिरहेछ। धेरै मान्छेहरूले पनि के भन्छ, हाम्रो यो मनोहराको हाम्रो घर बनाउनलाई दिनुपर्छ, रोक्नु हुँदैन भन्ने पनि धेरै मान्छेहरूले भनेको भएर अलिकति आँखा चिम्चाइ गरे हो। हाम्रो यो विज्ञानले भनेको छ, विज्ञानजीले धेरै उसमा समाचारमा पनि राख्नु भएको छ।
अनि यहाँ फोटो खिचेर यो भागौँको यो चौतारामा ल यो बालुवा यसरी ल्याएर मान्छेहरूले चोरी निकासी गरिरहेछ, रोक्नु पर्यो भनेर पनि उहाँले राख्नु भएको हेरे हो। त्यही पनि अलिकति आँखा चिम जस्तो उहाँले भने जस्तो पनि, किनभने धेरै बुढेनीहरूको पनि घर निर्माणको बेला त्यही बालुवा प्रयोग हुने हुँदाखेरि अरूले के भन्छ भने अहिले त्यो सानोतिनो यसमा चाहिँ अरूबाट ट्रकका ट्रक चोरी भइरहेछ, यसमा चाहिँ रोक्ने हात हाल्न हाले पनि हुन्छ भनेर भएर अलिकति चुप्याएको। अब यसमा चाहिँ अब साँच्चै नगरपालिका अरू अर्को नगरपालिकासँग हामीले समन्वय गरेर पुरै मनोहरा क्षेत्रमा यो चोरी निकासीलाई रोक्न सक्यो भने त्यतातिर हामीले पहल गर्नुपर्छ, नत्र त्यो 8 वटाले मात्र रोकेर रोकिने खालको पनि नभएर त्यस्तो भयो।